Welcome back to my channel. तपाईँहरूलाई आज च्यानलमा स्वागत छ र धेरै दिन पछाडि आज तपाईँहरूको बिचमा फेरि पनि ब्लग लिएर आइसकेको छु। र गाइज होइन, आज हामी कुरा गर्नेवाला छौँ हाम्रो एउटा लिसा बहिनीको, जसले हर्क साम्पाङको रेकर्डलाई केही दिनमै तोडिसकेको तपाईँहरूलाई जानकारी छ छैन होइन? तपाईँहरूलाई जानकारी छ भने तपाईँहरूलाई धेरै सोसियल मिडिया हेर्नुहुँदो रहेछ, धेरै नहेर्नु आँखा बिग्रिन्छ भन्ने ज्ञान दिन चाहेर गाइज होइन, आज यसरी तपाईँहरूको बिचमा नयाँ भिडियो फेरि पनि धेरै दिन पछाडि लिएर आएको छु र फेरि पनि एउटा युट्युबर बन्ने उम्मिद जागेको छ। अनि एउटा यस्तो खतरा मोटिभेसन भिडियो हेर्दै क्या मैले होइन गाइज, अनि त्यो मोटिभेसन भिडियोमा चाहिँ के थियो भने हरेस नखानु भनेर होइन, बी पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नु भनेर कुराहरू सुने। त्यही भएर म फेरि पनि तपाईँहरूको बिचमा युट्युबर बन्छु भनेर म भिडियो बनाउन अगाडि बढिसकेको छु। र के गाइज, अब तपाईँ फेरि मलाई सपोर्ट नगर्ने, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने म गर्छु होइन गाइज। आउँदो दिनहरूमा छिटोभन्दा छिटो मेरो 1000 सब्सक्राइबर तपाईँहरूले बनाइदिनुहुन्छ भन्ने मेरो आशा छ होइन। मैले लगभग यत्रो पेलिएर होइन, यत्रो घोटिएर मैले बल्ल बल्ल 500 सब्सक्राइबर पुऱ्याइसकेँ र गाइज होइन, आगामी दिनहरूमा 1000 पनि पुग्छ भन्ने मलाई आशा छ। र गाइज तपाईँहरू आज मेरो भिडियोमा केही कुराहरू जान्न सक्नुहुन्छ। आज मलाई एउटा भिडियो हेरिराख्दाखेरि मेरो भिडियो एउटाले कमेन्ट गर्नुभएको रहेछ क्या, के भनेर कमेन्ट गरेको रहेछ भने नि त्यो केटीले होइन, के भनेर कमेन्ट गरेको रहेछ तपाईँहरूलाई म कमेन्ट सो गर्दैछु। त्यो केटीले मलाई के भनेर कमेन्ट गरेको रहेछ, तेरो पनि फ्यान छ र भनेर त भनेर सिधै होइन डिसरेस्पेक्ट हान्दै गरेको छ क्या। मैले मेरो फ्यानहरूसँग धेरै भिडियोहरू पनि बनाइसकेँ, मेरो भिडियो रुचाउने, मेरो भिडियो मन पराउनेहरूसँग मैले धेरै भिडियोहरू बनाइसकेँ। त्यो भिडियो तेरोसम्म आइसकेको छैन। यो केटीको आइडी गएर चेक गर त केटा हो, यो केटीको आइडीमा तिमीले गेडागुडी भेटायो भने यो केटी होइन, यो केटा हो है, गेडागुडी भेटायो भने। तर यदि गेडागुडी भेटाएको छैन भने केटी हो होइन। अनि केटी भएर त्यसरी त नभन, त नभन न, आफ्नै बुढालाई बुढा जस्तो दियो त यार यसले त। तिम्रो बुढा हो म, तेरो बुढा हो म, ल नि त तैँले मलाई त भनेर बुढा समान मानेको छैन, मैले पनि त भनेर तँलाई बुढी मानिदिएँ लु, हामी बुढाबुढीले झगडा गरौँ, त तर म भनेर झगडा गरौँ बाजो ल होइन, केही होइन, यस्तै हो। मेरो ब्लग हेरिदिइराख्नु होइन, अहिले झगडा नगरौँ, अहिले म ब्लगमा छु होइन, त्यही भएर बुढाबुढी झगडा नगरौँ होला होइन। अनि गाइस जस्तै छ जिन्दगी होइन, सिङ्गल छु अहिलेसम्म, बिहे गरेको छुइनँ, यही केटीसँग बिहे गरिदिन्छु, यसै झगडा गर्दै गयो भने होइन। अनि म्याच 10वटा नानी, 5 10वटा नानीको आमा बनाइदिन्छु, अनि त्यसरी बदला लिन्छु। त भन्ने तिमीले मलाई, तैँले मलाई त भन्ने, 10वटा बच्चा जन्माइदिउँ, 10वटा बुढी, 10वटा नानीको भुँडी पकाइदिउँ, कस्तो कुरा गरेको यार होइन। के छन् गाइज होइन, आज म आएको छु यहाँनिर एकदम एकान्त ठाउँमा, कहाँ खोज्दा खोज्दा यार सबैतिर मान्छे नि मान्छे होइन, मान्छे नि मान्छे, कहाँ गएर ब्लग बनाऊ भनेर भन्दा नि मान्छेको अगाडि के हुन्छ भने, मान्छेको अगाडि मलाई लाज त लाग्दैन, तर के भने नि यस्तो घाम छ क्या गाइज, यस्तो घाम छ, घाममा अनि कहाँ शीतल खोज्दै अनि म मन परी कहाँ बोल्न पाउँछु, मलाई कसैले कहाँ हेर्दैन भनेर म ठाउँ खोज्दा खोज्दै यो हाम्रो गाउँको यता छेउतिर भए आएर यहाँनिर भिडियो बनाउन थालेँ। अनि गाइज यस्तै हो होइन, म कुरा गरिरहेको थिएँ लिसाको होइन, उसले रेकर्डहरू तोड्न सफल भयो, उसको प्रत्येक भिडियोहरू भाइरल गयो, उसले एक महिनामा 40,000 फलोवर्स कम्प्लिट बनाइछ, हाम्रो हुँदैन होइन। 40,000 फलोवर्स कम्प्लिट गरेर अझै फलोवर्स बढेको बढेको छ यार। मैले होइन 2 दिनमा फलोवर्स चेक गर्दाखेरि, मैले सुत्दा फलोवर्स चेक गर्दाखेरि 3-4 हजार थियो, आमा मभन्दा त कम्ती नै फलोवर्स रहेछ भनेर भने। अर्को दिन हेर्छु त 11,000 छ, अर्को दिन हेर्छु 37,000 छ, आज हेर्छु ब्यासलाई 40,000। ठिक छ, बहिनीलाई धेरै धेरै बधाई शुभकामना। भिडियो राम्रो छ नि त, एक्टिङ कोसँग सिक्नु पर्ने, यो अनमोल केसीलाई पठाओ क्या, त्यो बुइनी ठाउँमा एक्टिङ गर्न, रियाक्ट गर्न होइन, रियाक्सन दिन त बुइनी ठाउँमा अनमोल केसीलाई पठाओ यार। अनमोल केसीको एक्टिङै मन परेन मलाई, तिमीहरूलाई मनपर्छ मन पर्दैन होला, उसलाई पठाओ क्या, त्यहाँनिर पठाओ, अनि त्यसपछि उसले सिकाउँछ, उसले सिकाएको कुराहरू अनमोल केसीले सिक्ने, अनि त्यस पछाडि भिडियो फिल्म खेल्ने। ल लिसाको कुरा सँगसँगै आजको कुरा गरौँ हाम्रो बालेन सरकार। बालेन सरकार अब के बार बालेन सरकार भन्दै भोट हालेर जिताइयो गाइज होइन। जिताइसकेपछि एकदम डोजर ड्याङ किड्याङ चलिरहेछ होइन, डोजर चलिरहेछ के अब विकासको लागि यो कुराहरू सुरु भएको हो त, सुरुवात भइसकेको त, सरकारले अब केही कुरामा देरी गर्दैन त, अब ब्ल्याङ्क कि ब्ल्याङ्क नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छ त गाइज, बनाउँछ त, बनाउँछ त। आमा बाटोमा एउटै धुलोको कण नदेखिने त्यस्तो कुराहरू बनाउँछ, बनाउँछ भन्ने आश छ, बनाओस् बनाओस्। तर एउटा सुशान्ति कायम गर्नको लागि एउटा यो सरकार बनेको थियो, तर सुशान्ति देखिनँ मैले गाइज होइन, फिलहाल मैले देखिरहेको छुइनँ र आगामी दिनहरूमा देख्छु भन्ने मलाई आशा छ है, मलाई आशा छ, देख्छु होला, देख्छु होला, देख्न पाउँछु, पाउँछु, किन पाउँदिनँ होइन, किन पाउँदिनँ, पाउँछु, पाउनु पर्यो होइन। होइन जतिखेर आन्दोलन गरेर हुँदैन कि, आन्दोलन गर्दा गर्दा वाक्क दिक्क भइसक्यो, एउटाले अर्कोलाई खेद्दै, अर्कोले अर्कोलाई खेद्दै, खेद्दा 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 के हुने हो यार, यो देश कहाँ पुग्ने हो यार। यस्तो कुराहरू छोड्यौँ गाइज। आजको ब्लगमा हामी कुरा गरौँ हाम्रो बगान, यो बगानमा काम गरेर मान्छेले पैसा कमाउँछ, अनि हामी के गर्छौँ, हामी ब्लग बनाएर पैसा कमाउने कुरा गर्छौँ। यस्तो घाममा खटेर मान्छेले दिनको 700-800 रुपियाँ कमाउने विचार गर्छ, तर हामी भने 1-2 लाख रुपियाँ भिडियो बनाएर कमाउने सोच गरेको छ। हुन्छ अनि हुँदैन त। यस्तो यो घाममा यसरी पत्ती टिप्न पनि सहज छैन र यसरी भिडियो बनाउनु पनि सहज छैन, छ न।
तपाईँहरूलाई के लाग्छ, सहज छ छैन नि? अब गाइस, यसमा हामीले एडिटिङहरू यताउता सबै कुराहरू गर्छौँ भने हामीले अवश्य सक्सेस पाउँछौँ है। मैले अल्छी गरिरहेको थिएँ, अब म अल्छी गर्दिनँ गाइस। मेरो भिडियोहरू ड्याङ्की ड्याङ डेली पोस्ट हुनेछ होइन, फेसबुक पेजमा, युट्युबमा तपाईँहरूले हेर्नुहुन्छ। म अल्छी नगरिकन भिडियो एडिट गर्ने कोसिस गर्नेछु र एन्टरटेन तपाईँहरूलाई कस्तो तरिकाले गर्ने हो म गर्न कोसिस गर्छु गाइस। तपाईँहरूले मलाई सिर्फ सब्सक्राइब फलो गरेर मलाई सपोर्ट देखाइदिनु। म यति सपोर्ट पाएँ भने यति गरेर देखाउँछु गाइस होइन। अब मैले के सोचेँ कि मैले कहिले कहिले डान्स गरिरहेको हुन्छु, कहिले सिङ्गिङ गरिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु, कहिले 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 गर्नु त गरिरहेको हुन्छु। तर कसैले भन्छ कन्टेन्ट चेन्ज नगर्नु भन्छ, मेरो कन्टेन्ट त्यस्तै प्रकार, कहिले ब्लगिङ, कहिले डान्सिङ, कहिले के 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 होइन। त्यसरी कहाँ हुन्छ त, हुँदैन। अब मैले यो भिडियो गरेर ड्याङ्गै एडिट गरेर पक्कै हालिदिइहाल्ने हो। त्यो भिडियो हाल्ने बित्तिकै म यतिकै चुप लाग्दैन, यो भिडियो फेरि डिलिट गरेर होइन युट्युबमा हालिसकेपछि यो मोबाइलको स्टोरेज त उयो गर्नु पर्ने, तर 256 टेन्सन छैन। फेरि आएर फेरि भिडियो बनाउँछु, भिडियो बनाएर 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 फेरि बेलुका पोस्ट हान्छु। म पोस्ट हानेको हाने गर्छु, एक हान्छु, दुई हान्छु, तिन हान्छु, पोस्ट हानेको हाने गर्छु। त गाइस तपाईँहरूले मलाई सिर्फ भनेको देखाउनु पऱ्यो support. Okay, thank you, thank you for watching my video guys. अर्को भिडियो आइहाल्छ है, आइहाल्छ, अहिले एकछिनमा आइहाल्छ।